आदरणीय गुरुजनहरू र म जस्तै फर्स्ट, सेकेन्ड, थर्डको अपेक्षा बोकेर प्रतिस्पर्धामा उत्रनुभएका प्रतिस्पर्धी मित्रहरू एवं अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म पूजा बमको तर्फबाट र मेरो विद्यालय श्री मोतीराम माविको तर्फबाट स्वीकार्नुहोस् यो मध्यमकालीन न्यानो अभिवादन। आज मिति 2082 साल 6 महिना 3 गते संविधान दिवसको अवसरमा यस राजकोट नगरपालिकामा हुन गइरहेको शान्ति र संविधान र शान्ति विषयक वक्तृत्व कलामा आफ्ना धारणाहरू अभिव्यक्त गर्न पाउँदा म ज्यादै नै हर्षित छु। यस किसिमको कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म विषयवस्तुमा प्रवेशका निम्ति सभा अध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। संविधान र शान्ति। संविधान भनेको एउटा यस्तो मार्गदर्शक दस्तावेज हो जसले राज्यलाई वैधानिकता प्रदान गर्छ, जनताका हक र अधिकारको सुनिश्चितता गर्छ, राज्य सञ्चालनको आधार तय गर्छ।
मुख देखिएन क्या, मुख।
त्यसैले संविधानलाई देशको मूल कानुन भनिन्छ।
यस्तोबाट ठाडोबाट न
विक्रमसम्म 2007 सालको राणा शासन विरुद्धको आन्दोलन, त्यस्तै विक्रमसम्म 2047 सालको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, त्यस्तै विक्रमसम्म 2062-63को दोस्रो जनआन्दोलन पछि स्थापना भएको सातौं संविधान हो।
यतिकै भइदियो, मुख देखिएन क्या मेरो। हामीले त्यही बोल्नु लागेर के देखेको छैन उहाँको यस्तो कपिल दाइले चिन्नुभएको रहेछ।
विक्रमसम्म 2072 साल असोज 3 गते जारी भएको संविधान हो। यस संविधानमा जनताका लागि भाग, धारा, उपधारा, अनुसूचीको व्यवस्था गरिएको छ, जसमा जनताका हक र अधिकारहरू सुनिश्चितता गरिएको छ। संविधानले शान्ति र सुव्यवस्थाको ग्यारेन्टी गरेका सबै जात, जाति, भाषा, धर्म, वर्ण, क्षेत्र, लिङ्गका मानिसहरूलाई अधिकारको ग्यारेन्टी गरे तापनि उच्च तहका अथवा राजनीतिक दलका प्रतिनिधिज्यूहरू र राज्यका अभिन्न अङ्गहरू व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकामा रहेका मानिसहरूले राजनीतिलाई सेवाका रूपमा नभई खायो गर्ने पेसाका रूपमा लिई भ्रष्टाचार गरी अपुग सम्पत्ति कमाउनपट्टि लाग्नु भएकाले जनताहरूमा असन्तोष पैदा भई देश फेरि अशान्तितिर धकेलिएको छ। देशका खम्बा भनेर चिनिने युवाहरू अहिले विदेशिन बाध्य भएका छन्। यसको परिणाम भर्खरै भएको जेनजी पुस्ताले गरेको आन्दोलन, जसमा कतिपय धनजनको क्षति भयो र अरबौं अरबौं भौतिक संरचनाहरू पनि ध्वस्त भएका छन्, जसको कारणले देशमा फेरि असन्तुष्टि पैदा भएको छ। यी घटनाक्रमबाट के प्रश्न हुन्छ भने सभा अध्यक्ष महोदय, देशमा उत्कृष्ट संविधान र नीति नियमहरू भएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु आवश्यक हुँदछ र उक्त संविधानको पालना गर्नु पनि हामी सबैको कर्तव्य हो। यस संविधानको कर्तव्य हामीले इमान्दारीपूर्वक निभाउनु पर्दछ र त्यसको पालना पनि गर्नुपर्दछ। संविधानमा शान्ति बिनाको संविधान कतै पनि परिकल्पना विहीन छ, किनकि संविधानले नै शान्तिलाई स्थापना गर्छ र संविधानमा शान्ति हुनु अति अति नै जरुरी छ। विधि र विधानमा भन्दा पनि सही कार्यान्वयनमा गरेमा मात्र हाम्रो देशमा शान्ति र स्थिरता कायम हुन्छ र शान्ति र स्थिरता कायम गर्नका निम्ति उच्च तहका अथवा राजनीतिक नेतृत्वको मात्र जिम्मेवारी नभई हामी सम्पूर्ण सचेत नागरिकको पनि जिम्मेवारी हो भन्दै मेरा दुई चार भनाइहरू यही अन्त्य गर्छु।
तलतिर पनि देखाउँ है, कहीँ देखेन नि यार।
हवस् त, धन्यवाद।